देशसञ्चार साँझमा स्वागत छ। म उमाकान्त खनाल। प्रस्तुत छ आजका 10 मुख्य समाचार।
ग्लोबल IME bank, सबैका लागि ब्याङ्क।
प्रधानमन्त्री केपी शर्मा ओलीले महिला र पुरुषको समान सहभागिताबाट समाजका सबै क्षेत्रमा सकारात्मक परिवर्तन ल्याउन आवश्यक भएको बताएका छन्। उद्योग वाणिज्य तथा आपूर्ति मन्त्रालय र नेपाल उद्योग परिसंघद्वारा आइतबार काठमाडौँमा आयोजित महिला नेतृत्व सम्मेलनको उद्घाटन गर्दै प्रधानमन्त्री ओलीले नेपाली परम्परा र संस्कृतिले महिलालाई देवी सरह मान्दै परिवर्तनशील र गतिशील शक्तिका रूपमा चित्रण गरेकाले महिलाको समान सहभागिता आवश्यक भएकामा जोड दिए। सरकार र निजी क्षेत्रको सहकार्य बढाउँदै उद्यम विकास तथा महिला सशक्तिकरणलाई प्रोत्साहन गरिएको बताउँदै उनले अर्थतन्त्रको विकासका साथै सुशासन प्रवर्धन गर्न सरकार प्रतिबद्ध रहेको बताए। राप्रपाका सांसद ज्ञानेन्द्र शाहीले मदन भण्डारीको हत्याको छानबिन गर्न माग गरेका छन्। आइतबारको संसद बैठकमा बोल्दै उनले मदन भण्डारीको हत्या गर्ने मान्छे पत्ता लगाउँछु भन्ने मान्छे देशको प्रधानमन्त्री हुँदा पनि पत्ता नलगाइएको भन्दै आपत्ति समेत जनाएका छन्। मदन भण्डारी हत्या कसले गर्यो? हत्या गर्ने मान्छे पत्ता लगाउँछु भन्ने मान्छे अहिले देशको प्रधानमन्त्री हुनुहुन्छ। मदन भण्डारी हत्याको छानबिन गर्न कसले रोक्यो? यसको जवाफ चाहियो, उनले संसदमा भने। राष्ट्रपति र प्रधानमन्त्री पनि एमालेकै हुँदा र दुई तिहाईकै सरकार हुँदा पनि छानबिन नभएको प्रति उनले जवाफ मागेका हुन्। उप प्रधानमन्त्री एवं अर्थमन्त्री विष्णु पौडेलले सरकारलाई राजस्व उठाएर खर्च धान्न सकस परेकोले आर्थिक कार्यविधि तथा वित्तीय उत्तरदायित्व संशोधन विधेयक ल्याउनु परेको बताएका छन्। प्रतिनिधि सभाको आइतबारको बैठकमा बोल्दै मन्त्री पौडेलले राजस्वले खर्च धान्न धौधौ भएका कारण चालु आर्थिक वर्षको विनियोजनमा अनिवार्य दायित्वका शीर्षकमा समेत न्यून बजेट विनियोजन गरिएको बताए। उनले 31% राजस्व उठाउने लक्ष्य राखेको भए पनि अनिवार्य दायित्व अन्तर्गतका शीर्षकमा न्यून बजेट विनियोजन गरिएको बताए। प्रतिनिधि सभाको आइतबारको बैठकमा सांसदहरूले पूर्व विशिष्ट पदाधिकारीहरूलाई आजीवन सुविधा दिने विषयप्रति असन्तुष्टि जनाएका छन्। बैठकको आकस्मिक समयमा नेपाली कांग्रेसका सांसद कृष्णदेव यादवले पूर्व विशिष्ट पदाधिकारीलाई सुविधा दिन नहुने धारणा राखेका हुन्। उनले मुलुकको अर्थतन्त्र कमजोर रहेको अवस्थामा पूर्व विशिष्ट पदाधिकारीलाई आजीवन सुविधा दिने कुरा शोभनीय नभएको बताए। नेपाल कम्युनिस्ट पार्टी एमालेका सांसद रघुजी पन्तले अहिले मुलुकमा भ्रम र निराशाको खेती व्यापक रूपमा चलेको एवं कतिपय संचार माध्यम तथा सामाजिक सञ्जालको दुरुपयोग भइरहेको बताएका छन्। प्रतिनिधि सभाको आजको बैठकको विशेष समयमा बोल्दै उनले देशका बहुसंख्यक जनताले आफ्नो जीवनस्तरमा परिवर्तन आएको, आर्थिक स्तर सुध्रेको विभिन्न अध्ययनले देखाएको दावी गरे। उनले नकारात्मक धारणा र अफवाह फैलाउने कार्य तत्काल बन्द गर्न समेत आग्रह गरे। संचार तथा सूचना प्रविधि मन्त्री पृथ्वी सुब्बा गुरुङले सरकारले नेपाललाई असफल राष्ट्र हुनबाट जोगाएको बताएका छन्। विज्ञापन प्रवर्धनमा विज्ञापन एजेन्सीको भूमिका सम्बन्धी क्षमता विकास कार्यक्रमलाई आइतबार काठमाडौँमा सम्बोधन गर्दै उनले यस्तो बताएका हुन्। उनले पुँजीगत खर्च गर्न नसक्नुको मुख्य कारणमध्ये एक सुशासन कायम हुन नसक्नु रहेको उल्लेख गरे। उनले अर्थतन्त्रको समस्या सुधार गर्न सरकार लागि परेको भए पनि वाञ्छित सफलता हासिल गर्न नसकिरहेको बताए। धार्मिक अभियन्ता बाबा कालिदासले अभिभावकको रूपमा राजा देशलाई आवश्यक भएको बताएका छन्। आइतबार काठमाडौँमा पत्रकार सम्मेलन गर्दै उनले पूर्व राजा ज्ञानेन्द्र शाहले धर्मराज युधिष्ठिर र रामराजको जस्तो त्याग गरेको बताए। आफू हिन्दू राष्ट्रको पक्षमा रहेको उनले बताए। राजा आउने वा नआउने भन्ने बारेमा जनताले चाहने कुरा भएको उनको भनाइ थियो। प्राध्यापक डाक्टर युवराज संग्रौलाले आफूमाथि लागेको आरोपको अनुसन्धान गर्न माग गरेका छन्। आइतबार काठमाडौँ स्कुल अफ लले आयोजना गरेको पत्रकार सम्मेलनमा बोल्दै उनले आफूलाई लागेको यौन दुर्व्यवहारको आरोपप्रति राज्यको निकायले अनुसन्धान गर्छ भने जुनसुकै समयमा तयार रहेको बताएका हुन्। उनले कुनै अमुक व्यक्तिले सामाजिक सञ्जालमा अमूर्त रूपमा लेखेको विषयलाई मिडियाले समाचारको स्रोत बनाएको प्रति असन्तुष्टि व्यक्त गरे। प्रधानमन्त्री कप एक दिवसीय क्रिकेट प्रतियोगितामा लुम्बिनी प्रदेशले बागमती प्रदेशलाई 48 रनले पराजित गरेको छ। आइतबार लमही स्थित देउखुरी अन्तर्राष्ट्रिय क्रिकेट रंगशालामा टस जितेर पहिले ब्याटिङ गरेको लुम्बिनीले 32.4 ओभरमा अल आउट हुँदै 115 रन बनाएको थियो। जवाफी ब्याटिङ गरेको बागमती 22.5 ओभरमा अल आउट हुँदै 67 रनमा समेटियो। संयुक्त राज्य अमेरिकाको मध्यभागमा शनिबार आएको आँधीबेरी र हावाहुरीका कारण कम्तीमा 27 जनाको मृत्यु भएको र दर्जनौ घाइते भएका अधिकारीहरूले बताएका छन्। स्थानीय सञ्चार माध्यमले घरका छाना भत्केका र ठूला ट्रकहरू पल्टिएको देखाएका छन् र पूर्वानुमानकर्ताले यस सप्ताहन्तमा अझ धेरै आँधी आउन सक्ने चेतावनी दिएका छन्।
कन्सास राज्यमा व्यापक धुलो सहितको आँधीका कारण भिजिबिलिटी कम भएका कारण 50 भन्दा बढी सवारी साधन एक आपसमा ठोकिँदा 8 जनाको मृत्यु भएको स्थानीय प्रहरीले जनाएको छ। हवस् त देशसञ्चार साझ आजलाई यति नै। थप समाचार तथा विश्लेषणका लागि देशसञ्चार.com लाई पछ्याउँदै गर्नुहोला। म उमाकान्त खनाल बिदा माग्छु। नमस्कार।